लागत अनुमान 48,96,35,240.30, यो भ्याट र पिएस समेत रहेको छ। र यसको बोलपत्र खरिद प्रक्रिया मार्फत हामीले निर्माण व्यवसायी श्री आशिष निर्माण सेवा भरतपुर चितवनलाई चाहिँ छनौट गरेका थियौँ र यसको सम्झौता मिति 2081 साल 1 महिना 2 गते भएको थियो र यसको सम्झौता रकम 34,11,20,295 रुपियाँ 16 पैसा, यो चाहिँ भ्याट र पिएस रकम सहित रहेको छ। र यसै स्थानमा हामीले श्रीमान नगर प्रमुखज्यूबाट 2081 साल 1 महिना 13 गते शिलान्यास पनि गरेका थियौँ। यस योजनाको सम्पन्न 2025 डिसेम्बर 25मा भएको र सो दिनबाट 365 दिन यसको चाहिँ हाम्रो त्रुटि सच्याउने अवधि हुन्छ। अघि वडा अध्यक्षज्यूले चाहिँ जानकारी पनि गराउनु भयो। हाम्रो केही बाँकी रहेको कामहरू, सानो मसिनो कामहरू हामीले चाहिँ यो डिएलपी अवधिमा पनि गर्दै पनि छौँ र गर्छौँ पनि। र यस योजनाको डिजाइन तथा सुपरभिजन कार्य परामर्शदाता श्री पिएबिएन सोइल टेस्ट जेबीबाट भएको छ। यस सडकको लम्बाइ चाहिँ 4.14 किलोमिटर रहेको छ र सडकको चौडाइ चाहिँ सुरुको सिसुवा चोकबाट 120 मिटरसम्म चाहिँ 11.2 मिटरसम्म रहेको र चेने 0+120बाट 4+140सम्म चाहिँ 15 मिटर रहेको छ। यस सडकको दुवैतर्फ 1.5 मिटरको साइकल लेन रहेको छ। फुटपाथ दुवैतर्फ 1.5 मिटरको फुटपाथ रहेको छ र क्रस ड्रेनेजको रूपमा चाहिँ हामीले 11वटा कलभर्ट निर्माण गरेका छौँ। साथसाथै हामीले सडक बत्ती, खानेपानी पाइपलाइन तथा विद्युत पोल जडान कार्य सम्पन्न गरिएको छ। यस परियोजनाले यस क्षेत्रको यातायात व्यवस्थालाई सुरक्षित, व्यवस्थित र आधुनिक बनाएको छ। पैदल यात्रु, साइकल यात्री तथा सवारी साधन सबैका लागि यो सडक एक नमुना पूर्वाधारको रूपमा विकसित भएको छ। यसले स्थानीय आर्थिक गतिविधि, पर्यटन प्रवर्धन तथा समग्र जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छु।
ती समस्याको समाधान गर्ने पनि उद्यमी हो। आज विभिन्न किसिमका चाहिँ उद्योग कल कारखानाहरू सञ्चालित छन्। ती आफ्नो देशमा सञ्चालित भएका उद्योग धन्दा सञ्चालनलाई पूर्ण रूपमा र सफलता पुर्याउने हात पनि तपाईँ हाम्रै हातमा छ। तर हामीले एउटा कुरा के ख्याल गरेका छैनौँ भने आफ्नो देशमा उत्पादन भएका वस्तु तथा सेवाको उपयोग गरिरहेका छौँ कि हामीले अन्यत्रबाट आयातित वस्तुहरूलाई प्राथमिकता दिएका छौँ। यो हाम्रो नागरिकको पनि अब कर्तव्य र जिम्मेवार वहन गर्नुपर्ने परिस्थिति आएको छ। त्यसैले मैले यो बाटो उद्घाटनको क्रममा पनि उद्योग वाणिज्य सङ्घको एउटा निजी क्षेत्रको नेतृत्व गरिरहने संस्थाको हैसियतले के आग्रह गर्न चाहन्छु भने यो देशलाई माया गर्ने हो भने, यो जननी, यो धरती र यो माटोलाई माया गर्ने हो भने अब आफ्नै देशमा उत्पादन भएका वस्तु तथा सेवा हाम्रो भान्सादेखि हामीले लगाउने शिरदेखि पाउसम्म यसलाई उपयोग गर्नलाई पनि हाम्रा महानगरले यस्ता खालको रणनीतिहरू पनि लियोस् भन्न चाहन्छु। र सडक खण्डको कुरा गर्नुपर्दा अहिले हामीलाई पर्यटकको अत्यन्तै महत्त्वपूर्ण स्थान हाम्रो सात ताल भनेर हामीले जपिरहँदाखेरि बेगनास ताल अहिले पर्यटन ठप्प भएको अवस्था छ। त्यो पर्यटकीय प्रवर्धन गर्ने हाम्रो चाहिँ हामी सबैको साझा कर्तव्य पनि हो। तर त्यहाँ निर्माणाधीन बाटोले धेरै असहज परिस्थिति सिर्जना भएको छ। व्यापार व्यवसायहरू सटर लाएर बस्नुपर्ने अवस्था छ। कतिले चाहिँ आफ्नो चाहिँ एउटा भाडा तिर्न नसकेको कारणले गर्दा एउटा खराब ऋणीको रूपमा चाहिँ खराब उद्यमीको रूपमा व्यवसायीको रूपमा परिणत हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। अघि नै वडा अध्यक्षज्यूले भनिसक्नुभयो, त्यहाँ केही टेक्निकल कमी कमजोरी र अप्ठ्यारो परिस्थितिका कारणले त्यो सम्पन्न हुन सकेको छैन। अब छिटो नै त्यो द्रुत रूपमा अगाडि जानेछ भन्ने कुराहरू राख्नुभएको छ। हामी पनि महानगरका आदरणीय मेयर साहब यहीँ हुनुहुन्छ र महत्त्वपूर्ण व्यक्तित्वहरू सबै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यो सडक खण्ड जति सक्दो छिटोभन्दा छिटो सम्पन्न होस् र त्यहाँ चाहिँ पर्यटनको एउटा गन्तव्य रोजाइको स्थान बेगनास ताललाई छिटो त्यसको जुन चाहिँ मुहार छ, जुन प्रकृतिको वरदान छ, त्यो वरदानमा फेरि पनि त्यहाँको निर्माणहरू छिटो सम्पन्न भएर पर्यटकीय विकास गर्न सकौँ, यो पनि म राख्दै।
बैठकमा नै धेरै विषयमा पोखरा महानगरपालिका धेरै भूगोल जोडिएर साबिक लेखनाथ विभिन्न ग्रामीण भेगका वडाहरू पनि जोडेर पोखरा महानगरपालिका बनेको सन्दर्भमा सबैतिर समानुपातिक हिसाबले विकास हुनुपर्छ भन्ने हेतुले महानगर प्रमुखले धेरै कुराहरू गर्नुभएको थियो। जसअनुसार अहिले मात्रै सङ्घीय सरकारले पठाएको एउटा चिठीमा एउटा हटकेक बनेको छ।
विभिन्न पालिकाहरू जोड्ने फुटाउने भन्ने सन्दर्भमा यहाँ लेखनाथ पनि ठुलो बहस भयो। तर हामी निर्वाचित भएर आइसकेपछि हाम्रो दोस्रो हो कि तेस्रो कार्यपालिका बैठकमा नै मेयर साहब धनराज आचार्यले अब त्यस्तो परिस्थिति आयो भने हामीले हाम्रो कार्यकालको अन्तिमतिर पनि छलफल गरेर यदि साँच्चीकै यस क्षेत्रको विकास हुने हो, नेताहरूको मात्रै विकास नभइकन सम्पूर्ण भुइँ मान्छेहरूको जनताहरूको उद्धार हुने हो, जनताहरूको घर घरमा जनताहरूको दैलो दैलोमा चुलो चुलोमा आगो बल्ने हो र जनताहरू हिँड्ने बाटोदेखि लिएर सबै पूर्वाधारहरू तयार हुन्छ भने यदि त्यस्तो परिस्थिति आयो भने पनि हामीले कार्यपालिका हुँदै नगरसभाले चाहिँ त्यसलाई सर्वसम्मत रूपमा जनताको आह्वानमा जनताको इच्छा अनुसार त्यो दिन आयो भने हामीले निर्णय गरेर राखिदिनुपर्छ भनेर भन्नुभएको थियो। हामीले 4 वर्ष अगाडि गरेको त्यो निर्णय अहिले यो बहसको रूपमा उता सुरु भइरहेको छ। यो मानेमा पनि म श्रद्धेय मेयर साहब लगायत सम्पूर्ण हाम्रा वडाध्यक्ष, कार्यपालिका सदस्य र नगरसभा सदस्यहरू हुनुहुन्छ, यही हुनुहुन्छ र लेखनाथ क्षेत्रमा माया मान्ने सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तिहरू पनि हुनुहुन्छ। यहाँहरूलाई साँची राखेर हामीले महानगरपालिकाबाट गर्नुपर्ने सहजीकरण लेखनाथ क्षेत्रमा के कसो गर्नुपर्छ भनेर कस्तो खालको निर्णय गर्नुपर्छ त्यो सम्पूर्ण कुराहरू गर्नेछौँ। पछि मेयर साहबले पनि त्यो कुरा जानकारी गराउनुहुन्छ होला पनि म यहाँहरूमा व्यक्त गर्न चाहन्छु।
आधुनिक विश्व स्ट्यान्डर्डको काम गरौँ, थोरै गरौँ तर राम्रो गरौँ भन्ने मान्यताका साथ आज हामीले यो सडक उद्घाटन गर्न सफल भयौँ। त्यसका लागि यो सडकमा फन्डिङ गर्ने आर्थिक सहयोग जुन छ विश्व ब्याङ्कबाट हामीलाई चाहे अनुदान अथवा लोन जे भए पनि विश्व ब्याङ्क जोडिएको छ। विश्व ब्याङ्कको प्रतिनिधि हाम्रो ओभरमा हुनुहुन्छ, उहाँहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी यो सडक निर्माणमा पोखरा महानगरपालिकाले यो सडक निर्माणको सम्पूर्ण प्रशासनिक निकाय र यो कार्यान्वयन गर्ने निकाय पोखरा महानगरपालिका भए हुनाले नगरवासीको तर्फबाट पोखरा महानगरपालिकाका आदरणीय नगर प्रमुख धनराज आचार्यज्यू लगायत यहाँ आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, कर्मचारी, विभिन्न हाम्रो प्रशासनिक अधिकृतज्यू लगायत सम्पूर्ण इन्टायर प्राविधिक टिम र यो सडकलाई अत्यन्तै ठिक टाइममा सम्पन्न गर्न सक्ने निर्माण व्यवसायी कन्सल्ट्यान्ट साथीहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छौँ। त आज मात्रै पनि केही दिन अगाडि मात्रै हो, नेपालको उत्कृष्ट महानगरपालिकाको रूपमा सूचीकृत भएर हामी पोखरेलीहरू सम्मानित भएका छौँ। अब हामीले हाम्रो घर कति बलियो भइरहेछ, हामी पोखरा नेपालकै पर्यटकीय राजधानीको रूपमा सूचीकृत भएका छौँ र पोखराका हरेक सूचकहरू सकारात्मक बाटोमा हिँडिरहेको छ। तर पनि हामी पोखरा केही भएन भन्ने मात्रै एउटा नेगेटिभ भाषाभन्दा अब पोखरामा गर्नुपर्ने कामहरू, बेगनासतालमा टुरिज्म हब बनाउने परिकल्पना भइरहेछ, कार्यान्वयन गर्न सकेका छैनौँ। यस्ता कुराहरूलाई अगाडि बढाउनका लागि हामीले अब सबै पोखरेलीहरू एक ढिक्का भएर पोखरा बनाउनका लागि, पोखरा भन्ने बित्तिकै हामी सबै यो साबिक लेखनाथ नयाँ पोखरा बनाउने अभियानमा यो भर्जिन ल्यान्डलाई अझै बढी उत्कृष्ट पूर्वाधारहरूको एउटा खानी बनाउने कुरामा हामी सबै एकाकार भएर अगाडि बढौँ।
नेपालमा चाहिँ 753वटा नगरपालिकाहरू छन् र कमै मात्र नगरपालिका होलान् यसरी चाहिँ नि विदेशी दात्री सङ्घ संस्थाहरूबाट सहयोग लिएर वैदेशिक सहायतामा यसरी चाहिँ नि विभिन्न किसिमका संरचनाहरू, भवनहरू र सडकहरू निर्माण गर्ने, त्यसमा पोखरा महानगरपालिका एकदमै अगाडि र अग्रणी स्थानमा छ। मैले ठ्याक्कै डेटा त आफै क्यालकुलेसन गरेका छैन, यहाँ मैले प्राविधिक साथीहरूबाट सुनेअनुसार पोखरा महानगरपालिकामा मात्रै हामीसँग वर्ल्ड ब्याङ्क, एडिबी, जाइका, कोइका लगायतका विदेशी दात्री संस्थाहरूबाट 30 देखि 33 अर्बको चाहिँ लगानी मा हाम्रा पूर्वाधारहरू, हाम्रा चाहिँ निर्माण कार्यहरू भइरहेको अवस्था छ। यस मानेमा पनि यहाँहरू निकै नै भाग्यमानी हुनुहुन्छ र यसको लागि विदेशी दात्री संस्थाले मैले बुझेअनुसार र म पनि एउटा नेपाल सरकारको पनि प्रतिनिधि हो, नेपाल सरकारको सहसचिव हो र केही कुरा बुझेको पनि छु र त्यत्तिकै सहायता आउँदैन।
यसको लागि यहाँ पहल गर्ने नगर प्रमुखज्यू लगायत हाम्रो सम्पूर्ण कार्यपालिका टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ
तथा खुसी पनि साटासाट गर्न चाहन्छु। यो बाटो ऐतिहासिक हो। हाम्रा बाहरूले अलिक पुरानाहरूले त देख्नुभयो होला पनि, यहाँबाट काठमाडौँ जाँदा हिँडेर जानुहुन्थ्यो अरे, यही बाटो हुँदै होइन, हिँडेर जानुहुन्थ्यो अरे। यो बाटो त्यति बेला पश्चिमाञ्चल हुँदाखेरि पहिलो योजना पञ्चवर्षीय योजना हिमागिरिय, दोस्रो पञ्चवर्षीय योजना चाहिँ पोखरा देउराली के अरे लमजुङको सोती पसल, पोखरा देउराली सोती पसल कुन्छा भन्ने ठाउँसम्म पुग्ने गरेर बाटो सुरुवात गरिएको थियो अरे, जुन 13 सालमा गरिएको थियो। त्यो बाटो चाहिँ महेन्द्र राजाले 22 सालमा त्यति बेला खनेरै गरेको बाटो 22 सालमा आएर उद्घाटन गर्नुभएको। त्यतिखेर महेन्द्र राजाले चाहिँ आएर उद्घाटन गर्नुभएको। यो ऐतिहासिक बाटो पनि हो। त्यस कारणले अहिले यहाँबाट फेदीसँग लान पर्यो भन्नुभयो। मेरो कुरा चाहिँ के छ भने तिनवटा जिल्ला जोडिन्छ यहाँबाट जाँदा, कास्की, तनहुँ, लमजुङ जोडिन्छ। यो ऐतिहासिक बाटो चाहिँ वर्ल्ड ब्याङ्कले फेरि थपेर चाहिँ यो काम पुरा गर्नेछ भन्ने मैले विश्वास लिएँ। जनप्रतिनिधिहरू आइसकेपछि हाम्रो मात्रै स्रोत होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्रोत पनि जुटाएर गर्नुपर्छ भनेर मेयर साहबले जुन खालको प्रयत्न गर्नुभयो, यो प्रयत्न अत्यन्त राम्रो छ। राम्रो कामलाई राम्रो भन्नुपर्छ। अहिले लेखनाथका क्षेत्रहरूमा पनि काम भइरहेका छन् होइन, उता बेगनासको बाटो केही ढिलो भएको छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यो सँगसँगै के अरे कालिकाको बाटो पुरा भयो, उता पोलिटारको भइरहेको छ, यस्ता कामहरू चाहिँ भइरहेका छन्। यो सँगसँगै आय आर्जनमा जोडेर लाने कामहरूलाई पनि हामीले जोड दिनुपर्छ। यो बाटो बनाउँदा यहाँका जनताका धेरैका घर तल परेका छन्, धेरै त्याग गर्नुभएको छ, धेरैका जग्गा गएका छन्, तर बाटो बनाउनु पर्छ भनेर जुन मान्यता राख्नुभयो, मेरो तर्फबाट तपाईँहरू सबैलाई सल्युट छ। तपाईँले त्यो जुन काम गर्नुभयो त्यो हामीले विकास निर्माणमा जनप्रतिनिधि मात्रै गरेर हुँदैन, तपाईँहरूको पनि योगदान चाहिन्छ। त्यो राम्रो काम हो। अब हामीले हाम्रो पालिकामा पनि सकेसम्म गर्नुपर्छ भनेर त्यो मान्यताका साथ गरेका छौँ। पूर्वाधार फेरि यस्तो चिज हो, म पहिलोचोटि निर्वाचित हुँदाखेरि सबैलाई गाई भैँसी पाल्नुहोस्, हामी 75% पैसा दिन्छौँ, आय आर्जनमा जोडिनु पर्यो भन्यौँ। सबै बाटा कच्ची थिए, हुँदै भएन नि त, गर्दै गरेनन्, जम्मा 50वटा मात्रै गाई भैँसी गए। अहिले हाम्रो पालिकाले अनि त्यसपछि किन गर्नु भएन भन्दाखेरि यहाँ चाहिँ बाटो छैन, दुध बजारसम्म पुर्याउन सकिँदैन भनेपछि हामीले पहिलो कार्यकालमा पूर्वाधारै हो भनेर पालिकाले चाहिँ हाम्रो गाउँपालिकाभित्र पूर्वाधारमा विशेष जोड गऱ्यौँ, बाटोमा विशेष गरेर जोड गऱ्यौँ, बाटो खानेपानीमा जोड गऱ्यौँ। अहिले त्यही कार्यक्रम 50%मा निकाल्यौँ, फेरि 400 गाई भैँसी दिने भनेर चाहिँ 50%मा निकालेको, अहिले 566 त गइसक्यो भन्नुभएको छ। त्यसकारण के अरे एक दिनको लगभग 4000 लिटर दुध बजारमा आउँछ हाम्रो पालिकाबाट। अब हामीले त्यसरी गरेका छौँ। पूर्वाधार हुने बित्तिकै त्यसरी काम पनि हुँदो रहेछ नि त होइन। धेरै दिए पनि के अरे त्यसलाई व्यवस्थापन गर्न सकिएन भने चाहिँ त्यसको चाहिँ आधार बनाउन सकिएन भने हुँदो रहेछ। त्यस कारणले हाम्रो पालिकाले पनि अब यहाँ सहरीकरण बढ्दैछ। मैले
के के भयो भन्ने कुरो 2-3 मिनटमा यहाँहरूलाई म सुनाउन चाहन्छु, किन भन्दा त्यो यहाँहरूले जान्न, सुन्न, बुझ्न पनि जरुरी छ। वर्ल्ड बैंकको यो परियोजना हामी निर्वाचित हुनुभन्दा अगाडि परिचर्चा भएको विषय हो र खास गरी तालचोक बेगनासको त डिपिआर पनि अघिल्लै कार्यकालमा भएको थियो, तर त्यसमा हामीले काम गर्ने अनुकूलता दिएनौँ, कतिपय ठाउँ नाप्नै पनि दिएनौँ। विविध कुराले गर्दाखेरि त्यो परियोजना अगाडि बढेन। हामी निर्वाचित भएर आइसकेको अवस्थामा तत्कालीन मेयर साहब बिरामी पनि पर्नु भएको थियो लास्ट आवरमा। झन्डै 9 महिनादेखि यता इन्टरनेसनल रिलेसनका सबै इमेल पनि एउटा इमेल पनि चलेको थिएन र पोखरा अब काम गर्न सकिँदैन भन्ने हिसाबले सबै डेभलपिङ पार्टनरहरू फर्केको अवस्था थियो। 82% काम सकिएको जाइकाको जुन खानेपानी प्रोजेक्ट हो त्यो पनि 82% काम सकेर ठेकदार पोखराबाट छोडेर हिँडेको अवस्था थियो। यो प्रोजेक्ट त फर्केकै थियो। त्यस पछाडि हामी निर्वाचित भएर आइसके पछाडि अब यो त अति भयो होइन, हामीले आफ्नो मात्रै बजेटले केही गर्न सकिन्न भन्ने हिसाबले डेभलपिङ पार्टनरहरू अरू चाहिँ मन्त्रालयका विभिन्न निकायहरूसँग धेरै पटकको आन्तरिक छलफल, अनुरोध होइन र लबिङ पछाडि हामी त्यो ब्ल्याकलिस्टमा रहेको ठाउँबाट पोखरालाई खोल्न सफल भयौँ। म यहाँहरूलाई अनुरोध गरौँ, पोखरा कम्पेरिटिभली सुगम ठाउँ हो, 20 मिनटमा उडेर आउन सकिने, 4-5 घन्टामा गुडेर आउन सकिने भएको हुनाले हाम्रा डेभलपिङ पार्टनरहरूको दात्री निकायको पनि पोखरा प्रायोरिटीमा पर्ने होइन। मध्य प्रदेश वा कर्णाली वा सुदूरपश्चिम उहाँहरूको लगानी गर्ने क्षेत्र अथवा त्यो क्षेत्रलाई उकास्नुपर्छ। पोखरा जस्ता अलरेडी बनेका ठाउँमा चाहिँ ठुलो लगानी जरुरी छैन भन्ने नै उहाँहरूको प्रिन्सिपलभित्र पर्ने कुरा हो। तर हामीले पोखरा पर्यटनको राजधानी घोषणा गर्दैछौँ। यो संसारभरिका मान्छेहरूको गन्तव्य स्थल हो। त्यस कारणले गर्दा पोखरामा तपाईँहरूको कुनै न कुनै प्रोजेक्ट चाहिँ जरुरी छ भनेर हामीले लबिङ गऱ्यौँ। म खुसीका साथ भन्न चाहन्छु, हामी आइसकेपछि नेपालमा जति पनि डेभलपिङ पार्टनर छन् ती सबै पोखरामा आएका छन्। यो सानो दुःखले भएको चिज पनि होइन, आज गएर ल हामीलाई यो गरिदिनुहोस् न भएर भोलिपल्ट भएको चिज पनि होइन, होइन। यसमा निकै धेरै हामीले पहल प्रयत्नहरू गऱ्यौँ, साथीहरूले साथ सहयोग दिनुभयो, मन्त्रालयका श्रीमान सचिवज्यूहरूले पनि हामीलाई कोअपरेट गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हाम्रा पुराना र नयाँ सबै खालका परियोजनाहरू सुरुवात भएका छन्। आज म अरू परियोजनाको बारेमा चाहिँ त्यति छलफल गर्ने समय थोरै छ। डिपिआर, प्रारम्भिक डिपिआर तयार भएको तर त्योभन्दा अगाडि नबढेको अवस्थामा हामीले फेरि यसको लागि विशेष नगर सभा नै बोलाएर जम्मा एउटा एजेन्डाका लागि तालचोक बेगनासको बाटो भन्ने एउटा एजेन्डामा हामी निर्वाचित भएर आएको केही दिन पछाडि विशेष नगर सभा बोलाएर यसको चाहिँ जे जति कुराहरू रोकिएका थिए त्यसलाई ओपन गऱ्यौँ। खास गरी कन्सल्टेन्ट छनौटका सन्दर्भमा समस्याहरू थियो। त्यस पछाडि 2080 सालको फागुन 26 गते मैले तालचोक बेगनासको सडकको शिलान्यास गरेको थिएँ र त्यहाँ चाहिँ यो 81 सालको 82 सालको होइन 81 सालको फागुनमा यो चाहिँ उद्घाटन हुनेछ भनेर त्यहाँ डेट पनि तोकेका थिएँ। त्यहाँ हाम्रो उहाँले आएर मलाई चाहिँ दोहोऱ्याएर पनि भन्नुभएको थियो, बाबु तपाईँले यो दोहोऱ्याएर यो डेट फेरि पनि उद्घाटन गर्ने डेट भन्नुहोस् भनेर। अनि मैले उहाँलाई फेरि पनि हाम्रो कन्ट्र्याक्टरलाई राखेर भनेको थिएँ, यो तालचोक बेगनासको बाटो जसले ठेक्का पाउनु भएको छ उहाँ निर्माण व्यवसायी सङ्घको राष्ट्रिय अध्यक्ष भएको व्यक्ति हो, नेपालको एक ग्रेडको कन्ट्र्याक्टर हो। त्यसो भएर मलाई विश्वास छ यहाँले तोकेकै समयमा यो सक्नुहुन्छ र हामीले गर्नुपर्ने कुरामा कुनै समस्या हुन दिन्नौँ। स्थानीय साथीहरूले पनि कुनै झमेला दिनुहुन्न, त्यस कारणले गर्दा यो बाटो टाइममा सकिन्छ भनेर शिलान्यासको दिन मैले तालचोकमा भनेको थिएँ, मलाई अहिले पनि स्मरण छ। तर जब काम सुरुवात भयो, सुरुवातकै दिनदेखिबाट हामीले अहिलेसम्म 211वटा मुद्दा हाल्यौँ। त्यो 4 किलोमिटरभित्रका क्षेत्र साथीहरूले 211वटा मुद्दा कतिपय वर्ल्ड बैंकको हेड अफिसमा होइन, मन्त्रालयदेखि लिएर अख्तियारमा त कति हो कति होइन। अनि यो डेभलपिङ पार्टनरको कुरा के हुन्छ भने एउटा अलिकति हामी अन्यायमा पऱ्यौँ भनेर कसैले भनिदियो भने हेड अफिसबाटै मान्छे यहाँ आउँछ। सेफगार्ड भनेको अलिक बढी सेन्सिटिभै कुरा हुन्छ, साँच्चै हो कि भन्ने होइन। आवागमनै बन्द भयो, हाम्रो कारोबारै बन्द भयो, अब हामी यहाँबाट गाउँै घरै छोडेर हिँड्नुपर्ने भयो, यो बाटो हामीलाई किन चाहियो, यस्ता खालका कुरा लेखिदिइसके पछाडि पटक पटक यसका बारेमा चाहिँ रिभ्यू गर्ने धेरै कुराहरू पनि भए। ती सबैका बावजुद पनि म बुद्धि बास्तोलाजीलाई पनि धन्यवाद दिन चाहन्छु। लामो समय सिसुवा चोकको पुरानो घरको कारणले गर्दा पनि रोकियो। पछाडि हामीले उहाँसँग पनि एउटा नेगोसिएसन गऱ्यौँ, अनुरोध गऱ्यौँ, उहाँहरूले पनि त्यसलाई मानिदिनु भयो र करिब करिब मोरियासम्मका सबै ठाउँहरू चाहिँ खुला हुँदै गए। र हामीले कस्तो खालको अड्को पनि थाहा पायौँ भने म जन्मनुभन्दा पहिला आधा शताब्दीभन्दा पहिलादेखि त्यो बाटो त्यहीँ छ। यो 50 वर्षमा कसैलाई चाहिँ यो बाटो कहाँ थियो भनेर खोज्नु परेन। अनि अहिले 50 वर्षपछि आएर चाहिँ यसको सेन्ट्रल लाइन यहाँ होइन, बाटो यहाँबाट थियो, यहाँबाट हुनुपर्थ्यो भनेर हामी न्यु खोज्यौँ। ती पनि सबै कुरा चाहिँ अब टुङ्गिएर कहाँबाट सेन्ट्रल लाइन हुने, कति बाटो हुने भन्ने कुराको राइट अफ वे क्लियर भएको छ। कन्ट्र्याक्टरको साइडबाट केही समस्याहरू आए, जसले जिम्मा लिनुभएको थियो उहाँ बिचमा हतियारसहित समातिएको कुरा पनि यहाँहरूले सुन्नुभयो, बिचमा उहाँहरू सम्पर्कमा पनि आउन सक्नु भएन। विविध खालका उतार चढावको बिचमा अस्ति म्याद सिद्धिएको छ र 3 दिन अगाडि बसन्त सरकै उपस्थितिमा हामीले अन्तिम पटक कन्ट्र्याक्टरसँग साइन गरेका छौँ, एउटा माइन्युट गरेका छौँ। अबको 45 देखि 60 दिनभित्रमा त्यो बाटो उहाँहरूले पुरा गर्न सक्नु भएन भने उहाँहरूले दिनको झन्डै 2 लाख रुपियाँ पेनाल्टी तिर्नुपर्छ। त्यस कारणले गर्दा उहाँहरू पनि धेरै अप्ठ्यारोमा परिसकेको अवस्था छ। एकातिर यत्रो भाउ बढेको छ होइन, सिमेन्टको, बिटुमिनको, अरू निर्माण सामग्रीको भाउ बढेको अवस्थामा भए पनि उहाँहरू बनाउन बाध्य हुनुहुन्छ। त अब पनि हामीले अवरोध गरिदियौँ भने दायाँ बायाँको साथीहरूले त्यहाँ चाहिँ उनीहरूलाई बहाना हुने खालको कुरा दियौँ भने तालचोक बेगनासको बाटोलाई चाहिँ हामीले सम्पन्न गर्न हामीलाई समस्या हुन्छ। म विनम्रतापूर्वक अनुरोध गर्छु, अब बाँकी रहेको कामको लागि अब फिनिसिङ गर्ने र खास गरी मोरियादेखि अगाडिको भागको काम बाँकी छ, त्यसमा साथीहरूले साथ सहयोग दिनुहोला। तालचोक बेगनासको बाटो पनि अबको 3 महिनाभित्रमा सकिन्छ। तर जति बेला हामी यो डिसिजन गर्दै थियौँ, हाइवेको कुराहरू पनि कम्प्लिट भएको अवस्था थिएन। त्यो बेलामा एउटा अल्टरनेटिभ हाइवे पनि चाहिन्छ भनेर हामीले कोत्रेदेखिबाट बिरौटा जोड्ने बाटोको रूपमा भरत पोखरीको साबिक 33 नम्बरमा हुने गरिकन अर्को 1.25 अर्बको प्रोजेक्ट त्यो चाहिँ अगाडि बढिरहेको छ, सकिने ठाउँमा पुगेको छ। त्यो कुरा चाहिँ म यहाँहरूसँग अनुरोध गर्छु र यसमा साथ सहयोग दिनुहुने, खास गरिकन यो बाटोमा चाहिँ असाध्यै स्थानीय साथीहरूले असाध्यै ठुलो साथ सहयोग सपोर्ट गर्नुभयो, नत्र भने यति छिटो सकिने थिएन। अघि हामीले सम्मान बिम्बका हिसाबले वडा नम्बर 30 को परिवारलाई गऱ्यौँ, त्यो यो सडकमा पर्ने दायाँ बायाँको तपाईँ सबै साथीहरूको कारणले गर्दाखेरि चाहिँ यो भएको हो। हामीले चाहिँ यो बिर्सेका छैनौँ। र यहाँ अघि नवराजीले नै भन्नुभयो, हाम्रा घरहरू तल परेका छन्, कतिपय ठाउँमा आफ्नो घरको भेहिकल लैजानका लागि चाहिँ बाटो नभएको अवस्था छ। खास गरी तालचोक बेगनासमा यो खालको धेरै के खालको बनाइरहेको छ, यो ठाउँ ठाउँमा बक्स पनि राखेको छ, आफ्नै घरमा गाडी जाँदैन भन्ने पनि यहाँलाई लाग्यो होला। त्यो दुईवटा बक्सको बिचमा त्योभन्दा अगाडिको घरको मान्छेको आफ्नो प्राइभेट गाडी राख्नका लागि बनाएको पार्किङ स्पेस हो त्यो है। त्यो बाटो अलिक फरक छ नेपालको त। अब नेपालको अब साथीहरूले भनेअनुसार त यो अब एसियाई स्ट्यान्डर्डको बाटो हो भनेको छ। यो कम्प्लिट हुँदाखेरि तपाईँ हामीले बुझ्छौँ। अहिले चाहिँ ठाउँ ठाउँमा यो पोका पोका जस्तो राखेको छ, किन छोड्या होला, यो सिँगै बनाइदियो भए तिनवटा गाडी एकैचोटि हिँड्थे भन्ने पनि यहाँ लागेको होला। त्यसको चाहिँ अलि कम्प्लिट हुँदाखेरि चाहिँ साँच्चै यो कस्तो बाटो हो भन्ने हामीले बुझ्नेछौँ।
म फणिन्द्र राज ढकाल, पोखरा महानगरपालिका वडा नम्बर 30 खुरी बजार मेरो घर हो। र म यो चाहिँ बाटोमा म मेरो 15 सालमा जन्म भएको हो। बाबु बाजेको भनाइअनुसार यो बाटोमा यहाँदेखि पोखरा जाने, बजार जाने, कार्यालयहरूमा जाने कार्यक्रममा चाहिँ यहाँ ढाबहरू, धेरै ढाबहरू पानी हुन्थ्यो। रूपाकोट देउरालीको जनताहरूले पनि यहाँ श्रमदान गरेर सामान्य हिँड्ने बाटो बनाउनु भयो। त्यसपछि 22-23 सालतिर अलिकति चाक्लो बनाउने क्रम भयो। माथितिर खेतहरू ढाबहरू थियो, तलतिर अलिकति चौर भएको हुनाले अलिक सहज रूपले बनाउनु भयो। र बिचमा हामीले जानिसकेपछि नै हामीले पनि यहाँ सानो सानो दायाँ बायाँ ढुङ्गा हालेर गाडीहरू ल्याउने मान्छेहरू हिँड्ने सहज गरेर यहाँका जनताहरूले गरेका हुन्। रूपाकोट देउराली खाल्टेसम्मका मान्छेहरूले यता सातमानेसम्म गर्थे भने सातमानेदेखि यताको मान्छेहरूले हामीले सिसुवा अर्गाउँसम्म गर्थ्यौँ। सिसुवा अर्गाउँको मान्छेले फेरि बिजयपुरसम्म गरेर यसरी बाटो कायम भएको बाटो हो। र अहिले विगत वर्षमा स्थानीय जनताहरूसँग पैसा उठाएर र यो सिसुवा सिसाघाट बाटोको निर्माणमा सानो पिच 4 मिटरको लाग्छ मलाई जहाँसम्म, 4 मिटरको पिच र जनताले पैसा उठाएर आफ्नो घर कति हातको छ त्यसको आधारमा पैसा उठाएर निर्माण गरिएको थियो। र त्यसबाट पनि सामान्यतया चाहिँ राम्रै भएको थियो। अहिले झन् यो विश्व ब्याङ्कको सहयोग र नेपाल सरकारको प्रयासमा र पोखरा महानगरपालिका र पोखरा वडा नम्बर 30 को प्रयास र सबैको सहयोगमा चाहिँ यो अत्याधुनिक एसियाली मापदण्डको अन्तर्राष्ट्रिय मापदण्डको बाटो बनिरहेको छ। यसमा यहाँको जनता धेरै खुसी छन्। तर केही ठाउँमा समस्या, बाटो बनाउने प्रक्रियामा धेरै समस्याहरू भए। एक बित्ता पनि मान्छेले नछोड्ने, चार अङ्गुल पनि नछोड्ने। यसलाई पहिला नै विगत वर्षमा यहाँ स्थानीय वडाबाट 17 मिटरको बाटो कायम गरिएको थियो र त्यसलाई नै मापदण्ड मानेर उहाँहरूले गर्नुभयो। 2 मिटर चाहिँ यो सेटब्याक जस्तो बिजुली र पानीको लागि छोडेर 15 मिटरको बाटो बनाउँदाखेरि थोरै सहजता भएको छ। तैपनि एक दुई ठाउँमा अलिकति अप्ठ्यारो परेछ। त्यसकारण निर्माण सुरु गर्नुभन्दा पहिले नै डिमार्केसन गरेर बाटोको सीमाङ्कन छुट्याउने काम गऱ्यो। अन्य क्षेत्रमा पनि यो बाटो बनाउँदा सहज हुने कुरा मैले मेरो आफ्नो अनुभवले गर्दा।